हेलो गाइस, दर्शन नमस्ते, welcome to my YouTube channel Suman Khadka. दर्शन नमस्ते, म तपाईँहरूकै साथी आज पनि केही रमाइलो भिडियो लिएर आएको छु। गाइस फाइनली हामी चाहिँ अहिले अल्खोर बिचमा छौँ है। केही हाम्रो साथीहरू पनि हुनुहुन्छ, साथीहरूसँग चाहिँ हाम्रो दाइ हुनुहुन्छ। गाइस तपाईँहरू यो ठाउँ आउनुभएको छैन भने तपाईँहरू पनि अवश्य आउनुहोस् यो ठाउँ होइन, एकदम रमाइलो छ। यहाँ काठको ब्रिज छ, तल त माछा मार्ने खोला पनि छ, यहाँ गङ्गेटाहरू पाउँछ, झिँगे माछाहरू, माछाको व्यवस्था पनि छ माछा मार्नलाई। रमाइलो ठाउँ छ यो, रमाइलो छ होइन। चाहिँ हामी साथी साथी मिलेर हाम्रो कम्पनीको साथीहरू आएको छौँ। ड्युटी मात्र गर्नु होइन, कहिलेकाहीँ यसो रमाइलो पनि गर्नुपर्छ। दुई दिनको जिन्दगी मरेर लाने के छ र है गाइस। यता चाहिँ हाम्रो मिस्टर सुनिल दाई होइन, म सुनिल दाई भन्छ अब तपाईँहरूको चाहिँ अङ्कल काका होइन, सब थोक पर्छ, जे साइनो लगाउँदा पनि हुन्छ। अनि सुनिल दाई, तपाईँलाई आज यो ठाउँ कस्तो लागिरहेछ त?
आज एकदम चिसो हावा चलिरहेको छ।
त्यो त हामी देखिरहेको छ, तपाईँ कपाल पनि उडाइरहेछ।
साथीभाइ भेटघाट गर्न पाउँदाखेरि एकदम रमाइलो अनुभव भइरहेको छ।
सुनिल दाईको मायालुको फोन आएको छ गाइस, एकछिन फोनमा बोल्नु दिनु पर्छ। यता चाहिँ हाम्रो फेरि फोटोसुट भइरहेछ कि, उहाँ चाहिँ हाम्रो ह्यान्डसम दाई होइन, हाम्रो ह्यान्डसम दाई झापाको दाई, झापाली दाई होइन, विराज भट्टभन्दा कम छैन कि। दारी जुङ्गा हेर्नु न, लकेट हेर्नु, हिँडाइ हेर्नु है, एकदम विराज भट्टको डिट्टो डुप्लिकेट हो कि। गाइस तपाईँहरूलाई आज म होइन दयाहाङ राई पनि देखाउँछु ल। दयाहाङ राई पनि छ हामीसँग साथमा, दयाहाङ छ, निखिल उप्रेती छ, विराज भट्ट छ। यहाँ चाहिँ हाम्रो पोखरी पनि छ है, ताल छ, पोखरी छ। यहाँ बकुला पनि देख्नुहुन्छ, बकुला त्यहाँ उडेर गयो भर्खर। यहाँनिर माछा मार्न सक्नुहुन्छ। एकदम रमाइलो छ, रमाइलो छ है। हावा सर चलेको छ एकदम, जोमसोमभन्दा कम छैन, जोमसोमको हावा जस्तो छ। ऊ त जसले फोटो सुट गरिरहेछ नि, फोटो खिच्दैछ, त्यो चाहिँ हाम्रो डिट्टो दयाहाङको डुप्लिकेट है। घर पनि झन्डै उता दयाहाङकैतिर पर्छ। यो हिँडिरहेको छ नि, हिँडिरहेको चाहिँ हाम्रो विपिन कार्की है। ओ विपिन कार्की सर। यता हाम्रो यसो कटेज पनि छ, यसो दारू पानी होइन, सिगरेट तान्नको लागि कटेजको व्यवस्था छ। यहाँ हाम्रो रमित ढुङ्गाना छ। यता विपिन कार्की, ओ विपिन कार्की सर, विपिन कार्की छ यहाँनिर। यहाँ हाम्रो दयाहाङ, ओ दयाहाङ सोल्टी, दयाहाङ सोल्टी यसो हात हल्लाइदिनु न, दयाहाङको डिट्टो। यता रमित ढुङ्गाना ट्याटु हेर्नु न, तपाईँहरू पनि हेर्नु भयो भने फिद्दा हुनुहुन्छ क्या हाम्रो यो दाइको ट्याटु, बडी ज्यान सब फोटोमै व्यस्त भएर भएन क्या गाइस होइन। म चाहिँ एक्लै, मेरो त कसैले फोटो पनि खिच्दिँदैन।
Remember the days we were young, wild and free, basic getting sprung. We used to dance the night away, hang out the whole next day, laughing, having fun.
हतेरिका साइली, हतेरिका साइली।
हतरी। गाइस तपाईँहरूले यो मान्छेलाई चिन्नुहुन्छ, जुन मान्छेले बोलिरहेछ नि, यो मान्छेलाई तपाईँले मजाले यसो निहालेर हेर्नु त चिन्नुहुन्छ। रमित ढुङ्गाना हराएको थियो नि, हो यही मान्छे हो रमित ढुङ्गाना भनेको चाहिँ। अहिले आएर यस्तो भएको छ कि हेर्नु, यो ट्याटु त्यही हो पहिलाकै, यो फेस त्यही हो, यी अन्त दाँत त्यही हो। रमित ढुङ्गाना अहिले यस्तो छ, अहिलेको कलियुगको रमित ढुङ्गाना। गाइस यहाँ चाहिँ जति घुमे पनि घुमिराख्न मन लाग्छ क्या, बसिराख्न मन लाग्छ। यहाँको हावै त्यस्तो छ कि, हावा यस्तो चिसो सर है।
लाग्छ कि म कतारमै छैन जस्तो के, नेपालको जस्तो त्यो छ नि मुस्ताङ, सरङकोट, मुस्ताङको हावा जस्तै सर र चिसो यस्तोहरू, वरिपरि हरियाली है, डाँडा काँडा खोला नाला सब छ कि। त्यही भएर होला यस्तो आनन्द फिल हुन्छ कि यहाँनिर चाहिँ बस्दाखेरि। लाग्छ कि म यहाँ विदेशमै छुइनँ, नेपालमै छु। त्यही भएर म आज यही पुलमै घुमेको घुमेको छ। यो चाहिँ पुल हो यहाँको है। अहिले म अल्खोर बिच भन्ने ठाउँमा छु, अल्खोर बिचमा छु। यो हाम्रो पुल हो। यहाँनिर मान्छेहरू पनि धेरै छ घुम्न आएको मान्छेहरू। मेरो साथीहरू पनि त्यहाँनिर घुमिरहेको छ। यहाँनिर साथीहरू चाहिँ यहाँनिर रमाइलो गर्छ। यो हाम्रो पुल लामो यो पुल छ, यता वरिपरि हरियाली। अब डाँडा भन्दा मैले डाँडा किन भन्यो भने डाँडा उहाँ पर छ, डाँडा छ, यता खोला छ, तल खोला नाला, तल माछा मार्ने सुविधा धरिसक्यो यहाँ चाहिँ गाइस। म चाहिँ यहाँ चाहिँ आज म होइन नेपालको एकदम मोस्ट ह्यान्डसम पपुलर मान्छेहरूसँग छु क्या यहाँनिर।
I'm Bollywood player एकदम।
ल ह्यान्डसमहरू छ है, ह्यान्डसमहरूको भिडमा छु आज म।
सही।
मलाई नि गर्व, यस्तो गर्व लागिरहेछ क्या, प्राउड फिल है। ह्यान्डसमहरूको साथमा हिँड्नु पर्यो त हो, हामी जस्तो यस्तो जोतको मान्छे पनि। ए के के बोल्छ क्या फेरि है, म छाडा कुडा सब बोल्छ क्या मान्छेहरू चाहिँ, किनकि होइन मान्छे स्याङ्जाको हो नि त, स्याङ्जाले हो नि त नि।
हाई हाई। स्याङ्जाली हो, स्याङ्जाली, हामी त स्याङ्जाली
आमा झापालाई बेचेर खाइदिन्छ क्या फेरि।
होइन हौ।
लजै लाग्यो बोले छोटोकै
डान्स त फेरि यस्तो बवाल छ कि जसले डान्स दिएको त्यो पिकलिक्क जान्छ कि होइन। रमित ढुङ्गाना नि फेरि हराएको, जुन हराएको रमित ढुङ्गाना थियो नि, त्यही रमित ढुङ्गाना हो क्या।
त्यही हो, ठ्याक्कै यहाँ अल्खरको यो उसतिर भेटिराखेको छ होइन।
ओहो।
आउनु है तपाईँहरू पनि भेटघाट गर्नु जान्छ।
हाम्रो पछाडिको जुन हुड लगाएको दाइ छ नि, यो दाइ भनेको फेरि हाम्रो नेपाली ग्रेट खली हो नि त, ग्रेट खली पाएन एकदम। कतिवटा कति ठाउँ त जितेर कति सिल लिएर आइसक्यो है।
कतार हो, कतार त खाइसक्यो नि।
कतार त सब खाइदियो है, बद्दुहरू जति सबलाई खाइदिइसक्यो। अनि यता हाम्रो उदयपुरेली दयाहाङ राई,
कहाँ हो? को
यहाँ हो तिमी हो दयाहाङ राई, दयाहाङको कान्छो भाइ हो क्या फेरि, फेस त सेम टु सेम मिल्छ क्या फेरि। ए टु दयाहाङको एउटा डायलग हान्देऊ न, सकिएको नि त नि। यो त हेट भन्ने त बुद्धि तामाङको पो हो त।
यस्तो के
तर
मनै चसक्क खाइसक्यो मेरो त। ओहो
कसरी
जानी मायालाई छोडेर
यो मायालाई छोडेर
मन कटक्क खायो क्या जे होस्। मलाई त्यो पुरानो मायालुको याद आयो भनेर त म भन्दिनँ है बुढी, यो चाहिँ जोतको है। मैले म यस्तो छँदैछ नि त, मैले यस्तो भन्दै भन्दिनँ, मेरो बुढीलाई थाहा छ नि त। यो हो नि त नेपालीको पहिचान हो नि त। हो गाइस, नेपाली भनेको यो हो नि त। जति वर्ष विदेशमा बसेस् तर त्यस नेपाली पहिचान, नेपाली यो भनेको हराउँदैन नि त। गाइस अघि मैले तपाईँहरूलाई जुन डाँडा काँडा हुन्थ्यो नि, हाम्रो यो डाँडा अब लगभग हामी आइसक्यौँ, नजिकै छौँ। यो डाँडा भनेको त्यही हो। अब विदेशमा चाहिँ कुन चाहिँ ठुलो डाँडा देख्न पाइन्छ र है, त्यो स्याङ्जाको जस्तो ठुलो डाँडा छैन, हाम्रो कतारको डाँडा हो।
स्याङ्जाली हुने गर्व छ यार, होइन?
स्याङ्जाली हुनु नै प्राउड फिल हो क्या। ल गाइस अहिले चाहिँ अब हाम्रो एउटा मिठो गीत जान्छ है त। ल
हो भने कि यहाँ ब्लग यता ब्लग।
हाम्रो बुढी हजुरआमा पनि जानुहुँदो रहेछ है।
ओहो, सही हो।
भात खानु मिस मास बाली गाईको घिउले, भेटघाट मिठो साथीभाइको पिकनिक जाने निउले।
सँगै सँगै भएन यार मदन, मदन सँगै सँगै भएन।
ल ल ल ल।
अनि के गाइज, आज होइन भिडियो के कस्तो भयो, राम्रो नराम्रो यसो कमेन्ट गर्नु है त। मलाई लाग्छ आज खोइ के जेपिटी बोले कि नराम्रो बोले कि, तपाईँहरूलाई कस्तो लाग्छ है? मलाई थाहै छैन कि आज कस्तो के बोल्दैछु भनेर।